योभन्दा अगाडिको क्लासेसहरूमा हामीहरूले मेट्रिक्सको बेसिक कन्सेप्टको साथसाथै मेट्रिक्सबाट फाइनल एक्जाममा सोधिएका केही सर्ट र केही लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासेसमा पनि फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि मेट्रिक्सबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत हामीहरूले योभन्दा जस्ट अघिल्लो क्लासेसमा मेट्रिक्सबाट फाइनल एक्जाममा सोधिएका 2074 क्वेसन नम्बर 13 जस्ता यो ल्याङ्ग्वेज टाइपको प्रब्लमलाई मेट्रिक्स अल्जेब्रा प्रयोग गरेर सल्भ गर्न सिकेका थियौँ। हामीले 2074 को प्रब्लमलाई अघिल्लो क्लासेसमा सल्भ गरेका थियौँ, 72 को प्रब्लमलाई पनि हामीले अघिल्लो क्लासमा सल्भ गरेका थियौँ होइन। यहाँदेखि तलका प्रब्लमहरूलाई त्यहाँभन्दा अघिल्लो अघिल्लो क्लासमै हामीले सल्भ गरेर हेरेका थियौँ र योभन्दा जस्ट अघिल्लो क्लासेसमा 2072 ओल्ड 2 क्वेसन नम्बर 5 को प्रब्लमलाई पनि हामीले सल्भ गर्न सिकेका थियौँ र यिनीहरू ल्याङ्ग्वेज टाइपका प्रब्लमहरूलाई लिनियर इक्वेसनमा कन्भर्ट गरेर त्यसलाई म्याट्रिक्स मेथडबाट सल्भ गर्न पनि हामीले पहिले पहिलेको क्लासेसहरूमा सिकेकै थियौँ र आजको क्लासेसमा चाहिँ हामीहरू सुरुमा यो 2067 क्वेसन नम्बर 3 को प्रब्लमलाई सल्भ गर्नेछौँ। ल, त्यस्तो केही डिफ्रेन्ट खालको छैन क्या, कति इजी छ। अब यस्तो खालको प्रब्लमहरू पनि हामीहरूलाई बानी बसिहाल्छ ल। एक दुईवटा प्रब्लम मजाले हेऱ्यौँ भने एक्जाममा आउन सक्ने यस्तो खालको प्रब्लम पनि हामीहरू आँखा चिम्लेर मिलाउन सकिहाल्छौँ। क्वेसनले के भनेको छ यो 2067 क्वेसन नम्बर 3 मा म एकचोटि पढेर सुनाउँछु ल। The following matrix gives the vitamin होइन कन्टेन्ट्स अफ फुड आइटम भनेको छ ल। यो तलको मेट्रिक्स चाहिँ भिटामिन जनाउँछ अरे क्या, कति कति भिटामिन छ त फुडभित्र भन्ने कुरा चाहिँ यो मेट्रिक्सले जनाउँछ अरे। जस्तै फुड एक्स वाइ जेड भनेको छ, यो फुड एक्समा भिटामिन ए कति छ, भिटामिन बी कति छ, भिटामिन सी कति छ, भिटामिन डी कति छ होइन। एक युनिट फुडमा होइन भिटामिन ए कति छ, भिटामिन बी कति छ, भिटामिन सी कति छ, भिटामिन डी कति पाइन्छ। त्यसै गरी एक युनिट फुड वाइमा भिटामिन ए कति छ, भिटामिन बी कति छ, भिटामिन सी कति छ, भिटामिन डी कति छ। एक युनिट फुड जेडमा भिटामिन ए कति छ, भिटामिन बी कति छ, भिटामिन सी कति छ, भिटामिन डी कति छ। यो चाहिँ भयो हामीहरूको भिटामिनको क्वान्टिटी हामीलाई यहाँनिर दिएको रहेछ होइन, माथि पनि भनेकै छ। The following matrix gives the vitamin contents of food item. फुडभित्र पाइने भिटामिनहरू चाहिँ यस्तो यस्तो छ है। फुड एक्सभित्र यति यति भिटामिन पाइन्छ, फुड वाइभित्र यति यति भिटामिन पाइन्छ, फुड जेडभित्र यति यति भिटामिन पाइन्छ भनेर त्यो भिटामिनको इन्फर्मेसन हामीलाई दिएको छ। यानि कि यो चाहिँ भिटामिनको क्वान्टिटी भयो क्या, फुडभित्र पाइने भिटामिनको क्वान्टिटी भयो। अब if the cost of vitamin ABCD, अब यो भिटामिनको कस्ट चाहिँ कति कति अरे त, 10, 15, 20, 25। ए भन्ने भिटामिन, बी भन्ने भिटामिन, सी भन्ने भिटामिन, डी भन्ने भिटामिनलाई कति कति पर्छ अरे, 10, 15, 20 र 25 रुपिज रेस्पेक्टिभली भनेको छ। क्रमशः 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ र 25 रुपियाँ पर्छ अरे भनेर हामीलाई दिएको छ। यो भिटामिनको क्वान्टिटी भयो, यो भिटामिनको प्राइस भयो। अब भिटामिनको क्वान्टिटी र भिटामिनको प्राइस गुणा गर्दा टोटल भिटामिनको कस्ट आउँछ, यानि कि एक एक युनिट फुडभित्र पाइने भिटामिनको टोटल कस्ट आउँछ। त्यसो गर्दाखेरि एकछिनमा हामीहरू यसलाई डिस्कस गरिहाल्छौँ ल। And the unit of food XYZ eaten are, कति कति फुड एक्सवाइजेड चाहिँ कति कति खाएको रहेछ त, 7, 10, 12। एक्स भन्ने फुड 7 युनिट खाएको रहेछ, वाइ भन्ने फुड 10 युनिट खाएको रहेछ, जेड भन्ने फुड कति खाएको रहेछ, 12 युनिट खाएको रहेछ रेस्पेक्टिभली भने find the total cost of food eaten भनेको जम्मा हामीले यति यति फुड खाँदाखेरि त्यसको जम्मा कस्ट चाहिँ कति पर्यो त्यो निकाल्नु पर्ने छ भनेर हामीलाई दिएको छ होइन। यहाँ म्याट्रिक्सको इन्फर्मेसन दिइसकेपछि यसलाई पनि हामीले म्याट्रिक्स अल्जेब्रा प्रयोग गरेर सल्भ गर्नुपर्ने हुन्छ। अब यो गर्दै जाँदा, सल्भ गर्दै जाँदा बुझिहाल्नुहुन्छ ल। मैले फर्स्टमा लेखिदिइहालेँ, यो 2067 क्वेसन नम्बर कतिमा दिएको रहेछ, यो 3 मा हामीहरूलाई दिएको रहेछ होइन। यो चाहिँ फुडभित्र कति कति भिटामिन पाइँदो रहेछ त्यो इन्फर्मेसन दिएको रहेछ। सुरुमा गिभन दिएको कुरालाई मैले सारिदिइहालेँ ल। गिभनमा हामीहरूलाई दिएको छ ल, यसलाई मैले मेट्रिक्स ए भनेर डिनोट गरिदिएँ ल, लेड भनेर लेखिदिएँ। Matrix A is equal to के रहेछ त, ए म्याट्रिक्स हामीहरूलाई दिएको रहेछ, 15 दिएको रहेछ, 13 दिएको रहेछ, 11 दिएको रहेछ। कति जोतको पनि क्वेसन दिन्छ क्या, 15 दिएको रहेछ, 10 दिएको रहेछ, 11 दिएको रहेछ, फेरि 15 13 11, 15 10 11, अनि 10 दिएको रहेछ, 12 दिएको रहेछ, 12 दिएको रहेछ, अर्को दिएको रहेछ 10 दिएको रहेछ, 11 दिएको रहेछ, अर्को कति दिएको रहेछ 15 भनेर हामीहरूलाई यसरी दिएको रहेछ। यो भनेको vitamin A, vitamin B, vitamin C र भिटामिन के दिएको रहेछ, डी दिएको रहेछ। यो भनेको फुड एक्स, फुड why र फुड के दिएको रहेछ, जेड दिएको रहेछ। यो चाहिँ फुडको इन्फर्मेसन दियो, यो चाहिँ के को इन्फर्मेसन दियो, भिटामिनको इन्फर्मेसन दियो, VITAMIN भिटामिनको इन्फर्मेसन दिएको रहेछ होइन। केही छैन, यो चाहिँ फुड एक्स खाँदाखेरि यति यति भिटामिन पाउँछौँ, एउटा फुड एक्स खाँदाखेरि यति यति भिटामिन पाउँछौँ, एउटा फुड why खाँदाखेरि यति यति भिटामिन पाउँछौँ, एउटा फुड जेड खाँदाखेरि यति यति भिटामिन पाउँछौँ भनेर यो चाहिँ भिटामिनको क्वान्टिटीहरू दियो क्या। If the cost of the vitamin ABCD, अब त्यो भिटामिनको कस्ट चाहिँ हामीलाई कति दिएको रहेछ ल, बी भनेर लेखिदिएँ मैले। भिटामिनको कस्ट भनेको एबिसिडी भन्ने भिटामिन छ नि, त्यसको कस्ट चाहिँ कति पर्दो रहेछ, भिटामिनलाई चाहिँ कति पर्दो रहेछ, 10, 15, 20 र कति पर्दो रहेछ, 25 पर्दो रहेछ। अब त्यो भिटामिनको कस्टको पनि यहाँनिर म्याट्रिक्स बनाइदिउँ ल, 10 15 10 15 20 र 25 ल, 10 15 अनि 20 र कति रहेछ? 25 रहेछ। यो चाहिँ भिटामिन एबिसिडी, ए भन्ने भिटामिन, बी भन्ने भिटामिन, सी भन्ने भिटामिन, डी भन्ने भिटामिनको कस्ट हो ल। यो चाहिँ के हो? Cost of vitamin, VITAMIN vitamin। यो चाहिँ quantity of vitamin, quantity of vitamin, VITAMIN vitamin। अब हामीहरूलाई के थाहा छ भने यो जुन भिटामिनको क्वान्टिटी छ नि, भिटामिनको क्वान्टिटी र यो चाहिँ भिटामिनको प्राइस भयो क्या। ए भन्ने भिटामिनलाई यति रुपियाँको टाका दरले पर्दो रहेछ, बी भन्ने भिटामिनलाई यति रुपियाँको टाका दरले पर्छ, सी भन्ने भिटामिनलाई यति रुपियाँको टाका दरले पर्छ, डी भन्ने भिटामिनलाई यति रुपियाँको टाका दरले पर्छ भनेर दिएको छ क्या। भिटामिनको पर युनिट प्राइस हो क्या यो, कस्ट अफ भिटामिन हो। यो चाहिँ पर युनिट प्राइस हो, भिटामिनको पर युनिट प्राइस हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ ल। अब हामीलाई के थाहा छ भने यो भिटामिनको क्वान्टिटी र भिटामिनको प्राइस गुणा गऱ्यो भने टोटल भिटामिनको कस्ट आउँछ क्या। जम्मा भिटामिनको कस्ट चाहिँ कति हो त? यो त एक एक युनिट भिटामिनको कस्ट हो क्या। अब भिटामिनको यो क्वान्टिटी र एक एक युनिट भिटामिनको कस्ट गुणा गर्ने बित्तिकै, यानि कि यो प्राइस गुणा गर्ने बित्तिकै टोटल भिटामिनको कस्ट कति पर्यो भन्ने हामीहरू निकाल्न सक्छौँ। अब त्योभन्दा अगाडि एउटा कुरा हामीहरू गरिहालौँ। यहाँ अर्को पनि केही इन्फर्मेसन दिएको छ भनेदेखि हामीले जम्मा कति कति फुड खाएका छौँ त, and the unit of food XYZ eaten भनेको छ नि, कति कति फुड हामीले खाएका रहेछौँ, 7, 10 र 12 खाएका रहेछौँ। त्यसलाई मेट्रिक्स सी भनेर लेखिदिन्छु ल म। कति कति खाएका रहेछौँ हामीले, 7, 10 र 12, XYZ भन्ने फुड 7, 10 र कति खाएका रहेछौँ, 12। यो चाहिँ फुड एक्स खाएका रहेछौँ, यो फुड why, यो फुड जेड चाहिँ यति यति हामीले खाएका रहेछौँ। टोटल फुड यो चाहिँ के भयो, टोटल फुड हामीले यति यति खाएका रहेछौँ भन्न खोजेको क्या। अब हामीलाई यहाँ के भनेको छ भने find the total cost of food, जम्मा फुडको कस्ट कति हो निकाल्नु भनेको छ। अब जम्मा फुडको कस्ट निकाल्नका लागि नि पहिले अब यो भिटामिनबाटै फुड बनिएको हुन्छ नि त, त्यही भएर फुडको कस्ट निकाल्नका लागि पहिले भिटामिनको कस्ट निकाल्नुपर्ने हुन्छ क्या। हामीले पहिले फुडको कस्ट सोधेको छ, फुडको कस्ट सोधे तापनि हामीले चाहिँ पहिले भिटामिनको कस्ट निकाल्नुपर्छ, किनभने भिटामिनको क्वान्टिटी र भिटामिनको प्राइस दिएको छ नि त। त्यही भएर फर्स्टमा हामीहरू के गरिदिन्छौँ यहाँनिर, फर्स्टमा हामीहरू गरिदिन्छौँ first calculation of cost of vitamin, cost of vitamin, VITAMIN vitamin। भिटामिनको cost कति रहेछ पहिले हामीहरू निकाल्छौँ। अब भिटामिनको कस्ट निकाल्नका लागि त यो भिटामिनको क्वान्टिटी, प्रत्येक फुडभित्र पाइने भिटामिनको क्वान्टिटी र भिटामिनको प्राइस गुणा गरिदिन्छौँ। कति कति दिएको छ त भिटामिनको क्वान्टिटी, यानि कि मेट्रिक्स ए र के गुणा गरिदिन्छौँ, मेट्रिक्स बी गुणा गरिदिन्छौँ। मेट्रिक्स ए हामीलाई कति कति दिएको छ त यहाँनिर 23 सारिदिन्छौँ, 15 दिएको छ, 13 दिएको छ, 11 दिएको छ भिटामिनको क्वान्टिटी, 15 दिएको छ, 10 दिएको छ, फेरि 11 दिएको छ, अर्को दिएको छ 10 दिएको छ, 12 दिएको छ, हामीलाई 12 दिएको छ, हामी राइट छौँ नि होइन, 10 12 12, 10 11 र 15 दिएको रहेछ, 10 दिएको रहेछ, 11 र कति दिएको रहेछ, 15 दिएको रहेछ। यो चाहिँ भिटामिनको क्वान्टिटी भयो, ए बी सी डी भिटामिनको क्वान्टिटी, एक्स वाइ जेड फुडभित्र पाइने भिटामिनको क्वान्टिटी भयो क्या। अब इन्टु भिटामिनको प्राइस भनेको त यो हो नि त भिटामिनको प्राइस। अब मल्टिप्लाई गर्नका लागि नि हामीहरूको रोमा कतिवटा छ, 4वटा इलिमेन्ट छ भने यतापट्टि कोलममा 4वटा इलिमेन्ट हुनु पर्यो। अब प्राइस पनि त हामीहरूको रोतिरै छ नि त, यसलाई हामीहरू के बनाइदिन्छौँ, अब कोलम बनाइदिन्छौँ। ल 10 15 र कति दिएको रहेछ, 20 अनि कति दिएको रहेछ, 25 दिएको रहेछ। यो चाहिँ हामीहरूको के भयो, एबिसिडी, ए भन्ने भिटामिनको कस्ट, बी भन्ने भिटामिनको कस्ट, सी भन्ने भिटामिनको कस्ट र डी भन्ने भिटामिनको कस्ट भयो। ल ध्यान दिउँ ल, पहिले हामीहरूले के निकाल्न खोज्दैछौँ यहाँ, कस्ट अफ भिटामिन। भिटामिनको कस्ट निकाल्नका लागि यो जुन भिटामिनको क्वान्टिटी दिएको छ, यो भिटामिनको क्वान्टिटीसित भिटामिनको प्राइस गुणा गर्नु पर्यो। अब भिटामिनको क्वान्टिटी भनेको 15 15 10 10 अनि 13 10 12 11 11 11 12 15 दिएको छ नि। अब यहाँ हेऱ्यौँ भने यो रोमा 4वटा इलिमेन्ट छ भने अब मल्टिप्लाई गर्नु पर्यो नि त, क्वान्टिटी र प्राइस गुणा गर्नुपर्ने छ। अब यहाँनिर क्वान्टिटीमा रोमा 4वटा इलिमेन्ट छ भने हामीले कोलमतिर 4वटा इलिमेन्ट बनाउनु पर्यो क्या, रोतिरै राख्यौँ भने मिल्दैन। त्यही भएर यो रोलाई के बनाइदिउँ हामीले, कोलम बनाएर यसरी निकाल्नुपर्ने हुन्छ। अब यसको मल्टिप्लाई गर्दाखेरि रोले कोलमलाई मल्टिप्लाई गर्दा 15 दसन कति हुन्छ, 150 हुन्छ, बिचमा के हुन्छ, प्लस हुन्छ। फेरि 15 15 कति हुन्छ, 225 हुन्छ, बिचमा के हुन्छ, प्लस हुन्छ। 10 बिसान कति हुन्छ, 200 हुन्छ, बिचमा के हुन्छ, प्लस हुन्छ। 10 र 25 गुणा गर्दा 250 हुन्छ। ल पहिलो रोले पहिलो कोलमलाई गुणा गरिसक्यो। त्यसै गरी अब दोस्रो रोले कोलमलाई गुणा गर्नु पर्यो। 13 दसन कति हुन्छ, 130 हुन्छ, प्लस फेरि 10 इन्टु 15 कति हुन्छ, 150 हुन्छ, फेरि बिचमा के हुन्छ, प्लस हुन्छ। 12 इन्टु 20 कति हुन्छ, 12 दुना 24, 240 हुने रहेछ, बिचमा के हुन्छ, प्लस 11 इन्टु 25 कति हुन्छ। अब आयो क्यालकुलेटरको काम, 11 इन्टु 25 गर्दाखेरि 275 हुने रहेछ, 275 हुने रहेछ। दोस्रोले पनि हामीले कोलमलाई गुणा गरिसक्यौँ। अब तेस्रोले 11 दसन कति हुन्छ, 110 हुने रहेछ, बिचमा के हुन्छ प्लस, फेरि 11 इन्टु 15 गुणा गर्दाखेरि कति हुन्छ, 11 इन्टु 15 गुणा गर्दाखेरि 165 हुने रहेछ, 165 हुने रहेछ। फेरि प्लस 12 इन्टु 20 गुणा गर्दा 240 हुन्छ यहाँनिर पनि हैन। फेरि प्लस 15 इन्टु 25 गुणा गर्दाखेरि कति हुन्छ, 15 इन्टु 25, 15 इन्टु 25 गुणा गर्दाखेरि आउने रहेछ 375 आउने रहेछ, 375 आउने रहेछ। यसलाई म्याट्रिक्सले यसरी कोप्र्याइदिन्छौँ। अब यसलाई सल्भ गर्दाखेरि नि यो यहाँ अगाडि के लेख्ने त, यो पहिलो म्याट्रिक्सको अगाडि जे छ हामीले त्यही लेख्नुपर्ने हुन्छ ल। पहिलो म्याट्रिक्सको अगाडि के छ, एक्स why Z दिएको छ नि, एक्स why Z दिएको छ नि, हो यही लेख्नुपर्ने हुन्छ हामीले ल। यो अब सबै जोडिदिउँ त कति आउने रहेछ, यहाँनिर म्याट्रिक्स बनाइदिन्छौँ, यो एक्स हो, यो वाइ हो, यो के हो, जेड हो। जोड्दाखेरि 150, 150 प्लस 225 प्लस कति कति दिएको छ, 200 र 250, 200 र 250 दिएको छ। यो भनेको 825 आउने रहेछ। फर्स्टमा हामीहरूको यहाँनिर कति आउने रहेछ, 825 आउने रहेछ। अब यो भनेको 130, 130 प्लस कति कति दिएको छ, 150, 150 प्लस 240 दिएको रहेछ यहाँनिर, प्लस 275 दिएको रहेछ। यस्तो भयो, बिचमा प्लस पनि थिचिएन। 240 प्लस 275 गर्दाखेरि आउने रहेछ 795 आउने रहेछ, 795 आउने रहेछ, 95। अब तेस्रो मल्टिप्लाई गरौँ त 110, 165, 110 प्लस 165 प्लस 240, 240 प्लस 375, 375 गर्दाखेरि आउने रहेछ 890 आउने रहेछ, 890 आउने रहेछ। यो चाहिँ भिटामिनको कस्ट भयो क्या, ध्यान दिउँ ल। प्रत्येक युनिट, एक एक युनिट, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र भिटामिनको प्राइस गुणा गर्दा यो भिटामिनको कस्ट भयो। यो भिटामिनको कस्ट भनेको नि एक्स भन्ने एउटा फुड बनाउनका लागि चाहिने कस्ट, why भन्ने एउटा फुड बनाउनका लागि चाहिने कस्ट, जेड भन्ने एउटा फुड बनाउनका लागि चाहिने कस्ट हो क्या। यो ध्यान दिउँ ल, म के भन्दैछु, यो मैले भनेको कुरालाई चाहिँ एकदम ध्यान दिएर मनन गरौँ ल। हामीले यो निकाल्न त के को निकाल्यौँ, यो भिटामिनको क्वान्टिटी र भिटामिनको प्राइस गुणा गरेर भिटामिनको कस्ट निकाल्यौँ नि। यो भिटामिनको कस्ट भनेकै यो food X, food Y, food जेडको एक एक युनिट बनाउन लाग्ने कस्ट हो। किनभने एक युनिट फुड एक्सभित्र यति भिटामिन हुन्छ, एक युनिट फुड वाइभित्र यति भिटामिन हुन्छ, एक युनिट फुड जेडभित्र यति भिटामिन हुन्छ। त्यही भएर यो र यो प्राइस, यो क्वान्टिटी र यो प्राइस गुणा गर्नु भनेको चाहिँ यो भिटामिनको कस्ट भनेकै नि, यो भिटामिनको कस्ट भनेकै एक एक unit food X, food Y र फुड जेडको कस्ट हो क्या। एक एक unit food X, food Y र फुड जेडको कस्टलाई यति यति पर्दो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल। अब जम्मा हामीहरूसित कति कति छ त, फुड एक्स, फुड why र फुड जेड कति कति छ त, यो त टोटल फुड हो नि त। अब टोटल फुडको कस्ट चाहिँ कति हो त, क्यालकुलेसन अफ, क्यालकुलेसन फेरि एकछिनमा हामीहरू डिस्कस गर्छौँ ल। CALCULATION, calculation of total cost of food, जम्मा फुडको के निकाल्नु पर्यो, कस्ट निकाल्नु पर्यो हैन। एक एक युनिट फुडको कस्ट यति, एक एक युनिट फुडको कस्ट यति छ भने यो फुडको प्राइस भयो। यहाँ हेरौँ ल, फुडको क्वान्टिटी कति छ, टोटल फुडको क्वान्टिटी भनेको 7, 10, 12 छ नि त। अब टोटल कस्ट निकाल्नका लागि त क्वान्टिटी र के गुणा गर्नु पर्यो, प्राइस गुणा गर्नु पर्यो। क्वान्टिटी हामीहरूको 7, 10 र 12 दिएको रहेछ, 7 अनि अर्को कति दिएको रहेछ, 10 र 12 दिएको रहेछ। यो फुडको क्वान्टिटी भयो, एक्स why Z भन्ने फुडको क्वान्टिटी भयो, इन्टु अब फुडको प्राइस भनेको 825, 795, 890 भयो। किनभनेदेखि यहाँ ध्यान दिउँ ल, फुडको क्वान्टिटी भनेको यहाँ दिएको छ, अब फुडको प्राइस भनेको यो। किन यो फुडको प्राइस भयो भनेदेखि यो त हामीहरूको एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिन हो नि त। एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र यो भिटामिनको प्राइस गुणा गर्दाखेरि एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट आयो। ध्यान दिउँ ल, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र म के भन्दैछु, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र फेरि एकचोटि एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र त्यसको प्राइस गुणा गरौँ भने एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट आउँछ। एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट आउँछ। एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट हो नि त यो। भन्नुको मतलब एक एक युनिट फुडको कस्ट हो। एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट भनेकै एक एक युनिट फुडको कस्ट। अब यो एक एक युनिट फुडको कस्ट भनेको एक एक युनिट फुडको प्राइस र अब जम्मा फुडको क्वान्टिटी गुणा गर्ने बित्तिकै टोटल फुडको कस्ट आउँछ क्या। क्वान्टिटी र यो फुडको प्राइस चाहिँ यही भयो ल। मल्टिप्लाई गर्दाखेरि अब फेरि मल्टिप्लाई गरिदिउँ न, यो के छ र एक्स why Z भनेको यो एक्स हो, यो वाइ हो, यो के हो, जेड हो। अब मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 7 र 825 गुणा गर्दाखेरि कति हुन्छ, 7 इन्टु 825 गुणा गर्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 5775 आउने रहेछ, 5775 आउने रहेछ होइन, रोले कोलमलाई। अनि प्लस फेरि 10 र यो गुणा गर्दा 7000 950 आउने रहेछ। फेरि प्लस अब 12ले 890लाई मल्टिप्लाई गर्दाखेरि 12 इन्टु 890 मल्टिप्लाई गर्दाखेरि 10,680, 10,600 कति आउने रहेछ, 80 आउने रहेछ भने जम्मा कस्ट चाहिँ कति रहेछ त यो फुडको जम्मा कस्ट भने 10,680 प्लस 7,950, 7,950 प्लस अनि यहाँनिर 7,005, 5,775, 5,775 गर्दाखेरि 24,405, 24,405 चाहिँ हामीहरूको के रहेछ, टोटल फुडको कस्ट रहेछ। 24,405 चाहिँ टोटल फुडको कस्ट रहेछ। यहाँनिर हामीहरू अलिकति झुकिन सक्छौँ है। यो भनेको भिटामिन हो नि त, यो भिटामिनको क्वान्टिटी, यो भिटामिनको क्वान्टिटी र भिटामिनको कस्ट गुणा गर्दा, भिटामिनको क्वान्टिटी र भिटामिनको प्राइस गुणा गर्दा यो भिटामिनको कस्ट हो। यो भिटामिनको कस्ट भनेको नि, यो भनेको चाहिँ एक एक युनिट फुड बनाउनका लागि, यो एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र, म बारम्बार दोहोऱ्याउँदैछु है, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको क्वान्टिटी र त्यो भिटामिनको प्राइस गुणा गर्दा एक एक युनिट फुड बनाउनका लागि, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट आउँछ। एक एक युनिट फुड बनाउनका लागि, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट, एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट भनेकै भिटामिनको यो फुडको कस्ट हो क्या। एक एक युनिट फुड बनाउनका लागि चाहिने भिटामिनको कस्ट, एक्स भन्ने फुडको एक युनिट बनाउनका लागि चाहिने भिटामिनको कस्ट, वाइ भन्ने फुडको एक युनिट बनाउनका लागि चाहिने भिटामिनको कस्ट, जेड भन्ने फुडको एक युनिट बनाउनका लागि चाहिने भिटामिनको कस्ट। भन्नुको मतलब एक एक युनिट फुडको कस्ट रहेछ, एक एक युनिट फुडको कस्ट रहेछ, एक एक युनिट फुडको कस्ट हो यो। अब यो एक एक युनिट फुडको कस्टसित त्यो फुडको क्वान्टिटी गुणा गर्यो भने टोटल फुडको के आउँदो रहेछ, कस्ट आउँदो रहेछ। यही नै हामीहरूको के हुने रहेछ, फाइनल एन्सर हुने रहेछ। यसमा पनि केही कन्फ्युजन हुनुपर्ने कुरा छैन होइन, अलिकति चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यस्तो टाइपको प्रब्लम आयो भने यहाँ हेरौँ न कस्तो गति छाडा खालको प्रब्लम पो हुन्छ। यतिमै हेरौँ न, यो त 30 सेकेन्डमै मिलाइँदैन त हामीहरू, अलिकति प्र्याक्टिस गरेको छ, अलिकति मजाले हेरेको छ भने यो त 1 मिनटै नभइकन 30 सेकेन्डमै मिलाइन्छ होला, अझै 20 सेकेन्डमै मिलाइन्छ, हेर्ने बित्तिकै एन्सर थाहा हुन्छ यस्तो प्रब्लमको त होइन। त्यही भएर अलिकति चाहिँ हामीले मेहनत पनि हामीले यो क्वेसनमा चाहिँ यस्तो खालको क्वेसनमा बुझ्नको लागि गर्नुपर्ने हुन्छ। बुझिसकेपछि यस्तो क्वेसन त कति सजिला हुन्छन्। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तल तलका प्रब्लमहरू पनि प्रत्येक सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि म्याट्रिक्ससित रिलेटेड, डिटर्मिनान्टसित रिलेटेड तथा अन्य कुनै न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।